प्रमुख कृष्णपुर नगरपालिका कञ्चनपुर। आज हामी यो सरस्वती मावि बाणीको प्राङ्गणमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जो छनौट प्रतियोगिता हो त्यसको विषयमा जानकारी गराइरहेका छौँ। कृष्णपुर नगरपालिकाको आयोजनामा हुने 15औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता यस वर्ष कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बाणीको यो खेल मैदानमा सञ्चालन हुन गइरहेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा समावेश हुने खेलहरू यसको मापदण्ड हुन्छ। यसमा 6वटा खेलहरू समावेश हुन्छन्। यसमा एथलेटिक्स, भलिबल, कबड्डी, उसु, कराते र ताइक्वान्डो 6 विद्याका खेलहरू समावेश हुन्छन् र यो चाहिँ एउटा मापदण्ड हुन्छ। नेपाल सरकारले निर्दिष्ट गरेको मापदण्डभित्र हुने खेलहरू हुन्। र विगत झैँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पुस 23, 24 र 25 गते पर्सिबाट चाहिँ हाम्रो चाहिँ सञ्चालन हुने हो। यसमा तपाईँ पत्रकार साथीहरूलाई म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू मार्फत मैले कृष्णपुर नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अन्य ठाउँका खेलप्रेमीहरूलाई पनि यो खेलकुद प्रतियोगितामा उपस्थित भई यो अवलोकन गर्न विनम्रपूर्वक निमन्त्रणा गरेँ र यो खेल प्रतियोगितालाई सबैले हामीले चाहिँ सफलतापूर्वक सहभागी भएर सफल पनि बनाउनु पर्ने अवस्था छ। र यो खेलकुद प्रतियोगितामा हामीले चाहिँ आन्तरिक सर्कुलर पनि गरेका छौँ। एकदमै चाहिँ यसका मापदण्डहरू छन्, कुन तहको विद्यार्थीहरू यसमा समावेश हुन सक्छन्, उमेर समूहदेखि लिएर कुन विद्यामा समावेश हुने खेलाडी कुन विद्यामा समावेश हुन सक्दैन भन्ने कुरा सर्कुलर पनि गरेका छौँ र यसको मापदण्ड पनि छ। र यसमा चाहिँ सबै विद्यालयहरूले त्यसरी नै चाहिँ खेलाडीहरू पनि पठाउनु हुनेछ र खेलाडीहरूले पनि यसलाई चाहिँ बुझ्नुहुनेछ। र हामीले यस वर्ष चाहिँ नयाँ कुराको पनि अभ्यास गरेका छौँ। विगतको वर्षहरूमा, विगतका वर्षमा गत वर्ष जुन हाम्रो चाहिँ सहभागी विद्यार्थीहरू जिल्ला, प्रदेश र सङ्घ तहमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुनुभयो, उहाँहरूलाई हामीले नगद पुरस्कारसहित सम्मानको पनि व्यवस्था गरेका छौँ। म यो प्लेटफर्म मार्फत ती सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई जानकारी पनि हुनेछ र जानकारी नभएको खण्डमा तपाईँहरूले यसै कुरालाई चाहिँ सूचना मानेर पनि तपाईँहरू उद्घाटन सत्रका दिनमा तपाईँहरू चाहिँ उपस्थिति पनि हुनेछ भन्ने कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरूले यसलाई व्यापक रूपमा चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने कुरा पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र यो सरस्वती माविको खेल मैदान यो विद्यालयको खेल मैदान मात्र नभएर यसलाई यो भेगकै राम्रो खेल मैदान बनाउने लक्ष्य पनि कृष्णपुर नगरपालिकाको रहेको कुरा पनि तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँदछु। धन्यवाद। यो राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता हो। यो हाम्रो यही पुस 23, 24 र 25 गते यही सरस्वती माविको प्राङ्गणमा चाहिँ हुन गइराखेको छ र यसमा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई हामीले इन्डिभिजुअल चाहिँ मेडलको व्यवस्था पनि गरेका छौँ। प्रथम, द्वितीय र तृतीय हुनेलाई सिल्डको पनि व्यवस्था छ र विद्यागत रूपमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुने जो 6वटा हाम्रो विद्या छन् त्यसमा पनि प्रथम, तृतीय र तृतीय हुने विद्यालयलाई पनि हामीले ट्रफीको, सिल्डको व्यवस्था गरेका छौँ। चाहिँ कृष्णपुर नगरपालिकाभित्र रहेका 26वटा माविलाई अनिवार्य रूपमा चाहिँ सहभागी हुनका लागि चाहिँ सूचना गरेका छौँ र हाम्रो 26वटै माविहरू यसमा समावेश हुन्छन् भन्ने हाम्रो बुझाइ छ। तीमध्ये संस्थागत र सामुदायिक विद्यालयहरू। अब यो कृष्णपुर नगरपालिकाको लक्ष्य छ, रणनीति पनि छ। राष्ट्रपति रनिङ सिल्ड हुँदै गर्दाखेरि राष्ट्रपति रनिङ सिल्ड मात्रै खेलाउने मात्र चाहिँ कृष्णपुर नगरपालिका लक्ष्य छैन। गत वर्ष तपाईँहरूले पनि हेर्नुभयो होला, कृष्ण माविमा हामीले राष्ट्रपति रनिङ सिल्ड बनायौँ, गऱ्यौँ। त्यो राष्ट्रपति रनिङ सिल्ड मात्र त्यहाँ भएन, त्यहाँ ग्राउन्डको पनि स्ट्रक्चर बन्यो। बिचमा घर थियो, तपाईँले हेर्नुभयो, त्यो घरलाई हामीले चाहिँ निकाल्यौँ त्यहाँबाट र एउटा चाहिँ ग्राउन्डको आकार दियौँ। र त्यसै गरी यहाँ पनि अस्ति तपाईँले चाहिँ मिडियामा थोर सानो चाहिँ केही विवादका कुराहरू कसैले गराएका कुराहरू, यो चाहिँ कसैका अतिरञ्जित कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला। त्यो के भन्दा यहाँ पनि हामीले ग्राउन्ड बनाउने हो। यो पश्चिमतिर भइरहेछ, अर्कोपल्ट हामी चाहिँ एकदम सुदूर पूर्वमा पनि गर्न चाहिरहेछौँ, यसलाई गर्छौँ त्यहाँ। किनभने हाम्रो उद्देश्य भनेको खालि खेलकुद प्रतियोगिता एउटा विद्यालयमा गर्ने त्यसलाई सकाउने मात्र होइन कि जुन ठाउँमा हाम्रो खेलकुद प्रतियोगिता हुन्छ त्यो ग्राउन्ड पनि बनाउने उद्देश्य छ र लक्ष्य छ। त्यसका लागि चाहिँ यसपालि सरस्वती माविमा भयो, यहाँ ग्राउन्ड बन्छ। अर्कोचोटि कुनै हाम्रो पुरानो रैक्वार बिचुवा क्षेत्रको चाहिँ जो पूर्वी भेग छ त्यहाँ हामी गर्छौँ। र हाम्रो कृष्णपुर नगरपालिकाको नीति कार्यक्रममा बजेटमा पनि के व्यवस्था छ भने हामीले खेलकुद मैदान र विद्यालयका खेलकुद मैदानलाई बनाउनलाई छुट्टै चाहिँ बजेटको पनि व्यवस्था गरेका छौँ। त्यो तपाईँलाई विनम्रपूर्वक जानकारी गराउन चाहन्छु।